हाम्रा श्रोता तथा दर्शकहरूमा विजयादशमी 2082 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। आज विजयादशमी नवदुर्गाको प्रसाद स्वरूप टीका र जमारा लगाइँदै दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाइने चलन। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज बिहान 11:53 बजेको साइत उत्तम रहेको जनायो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने। आज बिहान 9:53 बजे देवी विसर्जनको साइत। नेपालमा विजयादशमीको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 बजे निर्धारण। अन्य प्रमुख देशहरूमा भारत दिल्लीमा 11:49, अमेरिका न्युयोर्कमा अक्टोबर 1 तारिकको 11:05, अमेरिकाको क्यालिफोर्नियामा अक्टोबर 1 तारिकमा 11:25, क्यानाडा टोरन्टोमा 11:55 अक्टोबर 1, अस्ट्रेलिया सिडनीमा 11:31 अक्टोबर 2, अस्ट्रेलिया मेलबर्नमा 11:53 अक्टोबर 2, जापान टोकियोमा 11:31 बजे अक्टोबर 2 तारिक, दक्षिण कोरिया सियोलमा 10:57 अक्टोबर 2 तारिक, युएई आबुधाबीमा 10:55 अक्टोबर 2, कतार दोहामा 10:13 अक्टोबर 2, मलेसिया कुआलालम्पुरमा 11:11 जाँदा अक्टोबर 2 तारिकमा, सिङ्गापुरमा 11:09 अक्टोबर 2 तारिक, लन्डन बेलायतमा 9:17 अक्टोबर 2 तारिक, पेरिस फ्रान्समा 9:57 अक्टोबर 2 तारिक, ओस्लो नर्वेमा 10:03 अक्टोबर 2 तारिक, लिस्बन पोर्चुगलमा 9:23 अक्टोबर 2 तारिक, टेल अभिभ इजरायलमा 11:35 अक्टोबर 2 तारिक, जिनेभा स्विजरल्यान्डमा 10:25 अक्टोबर 2 तारिक, हङकङ 11:45 अक्टोबर 2 तारिक, साउदी अरेबिया 10:55 अक्टोबर 2 तारिक, याङ्गुन म्यानमार 10:27 अक्टोबर 2 तारिक र माल्टा 10:55 अक्टोबर 2 तारिकमा उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। आज विजयदशमीको टीका लगाउने उत्तम साइत बिहान 11:53 टीका ग्रहण गर्ने व्यक्ति पूर्वतर्फ फर्किने, टीका लगाइने व्यक्ति पश्चिम फर्किनु उत्तम। प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंको टीका नलगाउने। बडा दशैं हर्षोल्लासको साथ मनाउने पर्व भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण र अधिकांश घाइते भएको पीडा अझै ताजा भएकाले यस वर्ष टीका नलगाउने प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयद्वारा जानकारी। दशैंमा घर फर्कनेको संख्या घट्यो। काठमाडौँ उपत्यका छान्ने मानिसको संख्यामा गिरावट। चाडपर्वको उत्साह देखिएन। सडकको दुरवस्था, मनसुनको प्रभाव र सिट तथा टिकटको अभावका कारण यात्रुहरूको यात्रा कठिनाई महसुस। यातायात विज्ञका अनुसार सडक सुरक्षामा लगानी, सार्वजनिक यातायात सुधार र थप बस व्यवस्थापन आवश्यक भए यात्रुहरूको संख्या बढ्न सक्ने अनुमान। डर त्रासका भएका बीच काठमाडौँ उपत्यका छान्नेको संख्या 6 लाख बढी। विजया दशमीले प्रगति र समृद्धि ल्याओस् भन्दै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको शुभकामना सन्देश। सामाजिक सद्भाव कायम राख्दै भड्किलो प्रतिस्पर्धाले नभई आफ्नो गच्छे अनुसार दशैं मनाउन आग्रह। जेनजी आन्दोलन 76 जनाको मृत्यु, 38 घाइतेको उपचार जारी, 2200 भन्दा बढी डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा जानकारी। अक्टोबर 9 मा कुनै आन्दोलन छैन, शान्ति बिथोल्न चाहन्नौ भन्दै जेनजी अभियन्ता मिराज ढुङ्गानाको भनाई। भ्रष्टाचार विरुद्धको अडान, प्रत्यक्ष कार्यकारी निर्वाचन र प्रवासी नेपालीको मताधिकार सुनिश्चित अनिवार्य रहेको मिराज ढुङ्गानाको जानकारी। धरानका मेयर हर्का साम्पाङले खोले नयाँ पार्टी, राष्ट्रिय श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता। हर्का साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले हटाए सल्लाहकार तथा विज्ञ सहित 6 जना। महानवमीको दिन ऊर्जा मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको निरीक्षणमा। चाडपर्वमा यात्रुलाई सहजताका लागि ट्राफिक व्यवस्थापन र पुनर्निर्माण कार्यलाई तीव्रता दिन निर्देशन। प्रेस चौतारी नेपालले भन्यो, गौरी बहादुर कार्कीको भूमिका प्रथम दृष्टिमै शंकास्पद छ, राजीनामा दिनुपर्छ। सरकारले मिडिया ट्रायल चलाएको र विधिको शासनको खिल्ली उडाएको भन्दै आपत्ति। दोषीलाई कारवाही गर्न र आगामी निर्वाचनको वातावरण बनाउन सरकारलाई प्रेस चौतारी नेपालको आग्रह। पूर्व प्रधानमन्त्री ओली सहित 5 जनाको राहदानी रोक्का गर्ने सरकारको निर्णयप्रति काङ्ग्रेसको आपत्ति। दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई काङ्ग्रेसको चेतावनी। जेनजी आन्दोलनका क्रममा राजधानीमा भएका आगजनी र तोडफोडमा काठमाडौँ महानगरपालिकामाथि प्रश्न। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेको स्पष्टीकरण। सिंहदरबारको आगलागीमा महानगरको दमकल पहिला पुगेको थियो। तिहार नजिकिएसँगै फुलको प्रसङ्ग, सयपत्री फुल खेतीमा रमाउँदै आफू खैरेनीका महिला। 50 रोपनी क्षेत्रफलमा सयपत्री फुलको खेती। गाउँपालिकाले उत्पादित फुलको बजारीकरणमा सघाएपछि एन्चोकटार महिला लघु उद्यमी समूह आफू खैरेनी हर्षित। डेंगी रोग संक्रमणबाट जोगिन काठमाडौँ महानगरको आग्रह। साउदी रियाल देखाउँदै डकैती धन्दामा सिन्धुलीको दुधौली नगरपालिकाका वडा सदस्य टेकबहादुर घिसिङ ठगी र डकौतीको आरोपमा संलग्न भएको पाइयो।
16वटा डाँका चोरी गरी ठगी मुद्दा दर्ता। 2 सातामै मुस्ताङ भन्सारमा 2 अर्ब 2 करोड 96 लाख बढी राजस्व सङ्कलन। विजया दशमीको टीकाको भोलिपल्ट 17 गतेदेखि भारी वर्षाको सम्भावना, सावधानी अपनाउन आग्रह। अन्तर्राष्ट्रिय प्रसङ्गमा फिलिपिन्समा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या समाचार तयार पार्दासम्म 69 जना पुग्यो। अमेरिकी संघीय सरकार सटडाउन, सबै काम ठप्प। मतदानमा डेमोक्राटको प्रस्ताव 47-53 मत तथा रिपब्लिकनको प्रस्ताव 55-45 मतले खारेज। फिलिपिन्समा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 60 जना पुग्यो, 600 जना भन्दा धेरै घाइते। र वेस्ट इन्डिजसँगको पहिलो खेल नखेलेका सन्दीप लामिछाने क्यानको निलम्बनमा परेका क्यानद्वारा पुष्टि। सन्दीप लामिछाने विश्वकप क्वालिफायर खेल्न ओमान प्रस्थान।